रुट सेलर भन्ने कविता चाहिँ थियोडोर रोएथकेले लेखेका हुन्। उनको जन्म सन् 1908 मा र मृत्यु सन् 1963 मा भएको थियो। उनको बुबा चाहिँ एक जर्मन आप्रवासी थिए जसले 25 एकरको ग्रिन हाउस चलाएका थिए। जब उनी हुर्कँदै गए र ठुलो हुँदै गए, बोटबिरुवा, फुल र जीवहरूको छानबिन गरेर रोएथकेले हरितगृहको संसारलाई मानिसको आन्तरिक संसारमा परिभाषित गरे। थियोडोर रोएथकेद्वारा लिखित रुट सेलरमा चाहिँ उनले जीवनप्रतिको आफ्नो मनोवृत्ति व्यक्त गरेका छन्। यो चाहिँ एउटा सर्ट ग्रिनहाउस पोइम हो जुन चाहिँ जीवन्त छविले भरिएको छ। यो कविता एउटा रुट सेलरको बारेमा रहेको छ जहाँ सबै अङ्कुरहरू झरेका छन् र जराहरू पाकेका छन्, तैपनि तिनीहरूले हार मान्दैनन् र निरन्तर सास फेरिरहन्छन्। र त्यस्तो कठिन परिस्थितिमा पनि बिरुवाको बाँच्ने प्रेरणा र जिद्दी दृढ सङ्कल्प देखेर कवि छक्क पर्छन् र तिनीहरूले पाउन चाहेको नयाँ जीवनको आशाबारे उनले कविता लेखेका छन्। थियोडोर रोएथकेद्वारा लेखिएको रुट सेलर एक गहिरो भूमिगत भण्डारणको बारेमा लेखेको एक कविता हो जहाँ चाहिँ कुनै पनि जीवलाई जीवित रहनको लागि धेरै कष्ट छ, अँध्यारो छ र कुनै पनि जीव बाँच्न सक्ने अवस्था छैन। तर ती बन्द कोठाको बिरुवाहरूले बाँच्ने आशा गुमाएनन् र बाँच्नको लागि लडाइँ गरिरहे। त्यहाँ कोही पनि एक दिनको लागि पनि बाँच्न सक्दैन। त्यहाँ बल्बहरू बक्सहरू बाहिर टकराइरहेका छन्। बक्सभित्र पसेर त्यो अँध्यारोमा केही किरण छर्ने प्रयाससहित दुलोहरू खोजिरहेका छन् र त्यहाँ धेरै नमिठो दुर्गन्ध वरिपरि छरिएर रहेका छन् र त्यो सेलर तथा भूमिगत कोठाभित्र सबै कुरा सड्न थालेका छन्, जसले गर्दा त्यहाँ भएका सबै कुराको जीवनको अन्त्य हुँदैछ र त्यहाँ ढुसी पनि पर्न थालेको छ। तर पनि त्यहाँ ती जराहरूले बाँच्ने आशा छाडेका छैनन् र निरन्तर अङ्कुराइरहेका छन्। ती जराहरू ती सम्पूर्ण अप्ठ्याराहरूको बावजुद पनि बाँच्ने कोसिस गरिरहेका छन् र यो सब दृश्य देखेपछि कविले हामीलाई पनि विभिन्न समस्याहरूका बावजुद पनि हामीले हाम्रो आशा र सपनाहरूलाई सधैँ जीवित राख्नुपर्छ भन्ने सन्देश दिन खोजेका छन् र त्यो भूमिगत बन्द कोठाभित्र भएका जराहरूको बाधाहरूसँग लडेको दृढता र साहसको छविलाई चित्रण गरेका छन्। यसरी चाहिँ कविले यो कविताको माध्यमद्वारा जीवनको जस्तोसुकै खराब र घातक परिस्थितिमा पनि हिम्मत हार्नु हुँदैन भन्ने प्रेरणा दिन खोजेका छन्।